संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठूला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन् र लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन। पूर्वाग्रह छैन।
कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद सभामुख महोदय।
प्रमुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई, डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डिआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य।
सम्माननीय सभामुख महोदय, बाटोमा परेका खाल्टाखुल्टीका कारण दुर्घटना निम्तिन्छ र त्यो दुर्घटनाकै कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने हुन्छ। विद्युत प्राधिकरणको हाई भोल्टेजका कारण घरमा रहेका इलेक्ट्रोनिक एप्लायन्सेसहरू जल्छन्, घर नै जलेको समेत सुन्न पाइन्छ, समाचारमा आउने गर्छन्। र खानेपानीले वितरण गरेको, स्वच्छ खानेपानी वितरण गर्छु भनेर वितरण गरेको धाराबाट धमिलो र ढल मिसिएको पानी नागरिकको धारामा आउँछ। यस्ता विषयहरूमा राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्ने हो, जनतासँग क्षमा मागेर सेवा सुधार गर्नुपर्ने हो र त्यसबाट पर्न गएको क्षति उप राज्यका निकायले क्षतिपूर्ति दिनुपर्ने हो। तर विडम्बना, कानुनले पनि के भन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को परिच्छेद 3 अन्तर्गत दफा 7 को उपदफा 2 ले यस्ता सेवा प्रदायकको कारणले भएको क्षतिको सम्पूर्ण जवाबदेही निज नै हुनुपर्नेछ भनेर कानुनले पनि भन्छ। कानुनले समेत निर्दिष्ट गरेका कुराहरूलाई राज्यलाई चाहिँ लागू नहुने हो, राज्यलाई चाहिँ ती कानुन लागू नहुने हो। म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रको बालाजु स्थित माछा पोखरीको चोकैमा रहेको खानेपानीको निकै ठुलो वितरण प्रणालीको पाइप मध्यरातमा ठुलो आवाजसहित त्यहाँ दुर्घटना भयो र त्यो पाइप फुटेर त्यो क्षेत्रको निकै ठुलो जलमग्न भयो। जलमग्न हुँदै गर्दा त्यो क्षेत्रका नागरिकले त्यो क्षेत्रका जनताले निकै ठुलो क्षति बेहोर्नु पर्यो। करिब 20-25 घरको तल्लो तलामा रहेका सबै व्यवसायहरू डुबाउन परेर त्यसबाट निकै ठुलो क्षति बेहोर्नु पर्यो। म प्रत्यक्ष अनुगमनको लागि त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको विदारक अवस्था देख्दै गर्दाखेरि प्रत्येक नागरिक, प्रत्येक जनता आफ्नो आँखाबाट आँसु चुहाउँदै सरकारलाई गाली गर्दै सराप्दै ती आफ्ना सामग्रीहरू सम्हाल्दै गरेको देखेको थिएँ। निकै निरीह महसुस गरेको थिएँ। म सरकारलाई सोध्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु, त्यसरी राज्यको आफ्नो निकायबाट आफ्ना निकायको कमजोरीको कारणले भएको क्षतिको आकलन गरी सरकारले त्यो क्षतिपूर्तिको भरण गरिदिएर त्यहाँका जनतालाई आफ्नो क्षतिपूर्ति भरिदिनको लागि आग्रह गर्दै यस्ता दुर्घटना निम्तिन नदिनको लागि र सेवा प्रवाहलाई सुधार्नको लागि सरकारको ध्यान आकर्षण गराउँदै हिजो होइन केही दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाइएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त गत श्रावण 9 गते बुधबार बिहान त्रिभुवन विमानस्थलमा ज्यान गुमाउनुभएका 18 जना यात्रुहरूप्रति श्रद्धाञ्जलीका साथै अस्पतालमा उपचाररत पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको हवाई सुरक्षा पेचिलो बन्दै गएको छ। सन् 2022 को सुरुमा हालका महानिर्देशक नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा आइसकेपछि नेपालमा हालसम्म 7वटा हवाई दुर्घटना भएका छन्। त्यसमध्ये 4वटा दुर्घटनामा 118 जनाको ज्यान गएको छ। सन् 2022, 23 र 24 को हालसम्म विश्वभरिका व्यावसायिक उडान दुर्घटनाहरूमध्येको मानवीय क्षतिको हिसाबले ठुला 4-5वटा दुर्घटनाहरूमध्ये एउटा दुर्घटना नेपालमा भइरहेको छ। सन् 2001 देखि 2010 सम्म आन्तरिक हवाई उडान दुर्घटनामा नेपालभित्र 88 जनाको ज्यान गएको थियो। 2011 देखि 2020 को दशकमा 104 जनाको ज्यान गएको थियो, तर गत 2.5 वर्षमा 118 जनाको ज्यान गएको छ। यसरी 2.5 वर्षमा एकै व्यक्तिको नेतृत्वमा दुर्घटनामा ज्यान जानेहरूको सङ्ख्या बढ्दै गर्दाखेरि नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको, महानिर्देशकको र पर्यटन मन्त्रालयको नेतृत्व गर्ने व्यक्तिहरूको त्यसमा जिम्मेवारी जवाफदेता हुन्छ कि हुँदैन? सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, गत बुधबारको सौर्य जुन विमान दुर्घटना भयो त्यो नियमित उडान थिएन, त्यसलाई प्राविधिक भाषामा फेरी फ्लाइट भनिन्छ र नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार त्यस्तो फेरी फ्लाइटमा यात्रुहरू यात्रा गर्न पाउँदैनन्, अति आवश्यक प्राविधिक मात्रै उड्न पाउँछन्। उक्त नियम बाहिर गएर कम्प्युटर अपरेटर र 3 वर्षीय बालक कसरी त्यो उडानमा पुगे? यसमा उक्त एयरलाइन्स र प्राधिकरणको गम्भीर लापरवाही देखिन्छ। यो लापरवाहीप्रति कसले जिम्मेवारी बनाउने हो? दुर्घटना भएपछि नेपाल सरकारले छानबिनका लागि आयोग गठन गरेको छ, तर उक्त आयोग आफैमा निष्पक्ष हुन्छ भन्ने कुरामा प्रश्नहरू उठेका छन्। छानबिन आयोगमा दुर्घटनाग्रस्त विमानलाई उडान अनुमति दिने व्यक्तिको नजिकको नाता पर्ने व्यक्ति, प्राधिकरणको नेतृत्वसँग मित्रता भएका व्यक्ति, एयरक्राफ्ट मेन्टेनेन्समा कुनै पनि अनुभव नभएका र CRJ 200 को उडान अनुभव नभएका व्यक्तिहरू राखी नियामक निकायको नेतृत्वलाई चोख्याउने प्रयास भइरहेको छ। यसतर्फ नेपाल सरकारको पर्यटन मन्त्रीको म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसमा निकै ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। यो सदनमा हामीले पटक पटक कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू सुनेका छौँ। लामो समय सदन अवरुद्ध पनि भएको छ, तर नेपालको उडान सुरक्षाको सबभन्दा ठुलो बाधक नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। नेपाल नागरिक उड्डयन प्राधिकरण आफै एयरपोर्ट बनाउँछ, चलाउँछ र त्यससँग सम्बन्धित व्यापार पनि गर्छ। साथै उडानसँग सम्बन्धित तालिम, सर्टिफिकेसन र नियमनसँग सम्बन्धित सबै काम आफै प्राधिकरण गर्छ। अर्थात् कमर्सियल ब्याङ्क जस्तो सेवा पनि दिन्छ, राष्ट्र ब्याङ्क जस्तो यसले नियमनको काम पनि गर्छ। प्राधिकरणको बजेटको जम्मा 8% मात्रै नियमनसँग सम्बन्धित छ, 92% रकम अन्य सेवासँग जोडिएका हुन्छन् र नियमनको धाकमा अन्य सेवा सुविधाहरूको परिचालन गर्ने नेतृत्वले सयौँ व्यक्तिको ज्यान लिइरहेको छ सम्माननीय सभामुख महोदय। र गत 10 वर्षदेखि नेपालमा कल्चर अफ सेफ्टी भएन भनेर नेपालको हवाई क्षेत्रलाई नै इयुले प्रतिबन्ध लगाएको छ। त्यस्तै आइकाओको सेफ्टी अडिटले पनि नेपालको नियामक निकाय र सेवा प्रदायकलाई छुट्याउन पर्छ भनेर एउटा प्रतिवेदन पनि दिएको छ भनिएको छ, तर हामीले संसदीय समिति मार्फत उक्त प्रतिवेदन माग्दा पनि पाइरहेका छैनौँ। हामीलाई सांसदहरूलाई पनि गुमराह गर्ने प्रयास भइरहेको छ। 2076 सालमा एउटा विधेयक आएको थियो, त्यो विधेयक पनि सदनबाट पारित गरिएन। कसको प्रभावले, कसको दबावले त्यो विधेयक पारित गरिएन। हामीले पटक पटक यो सदनमा नियामक निकाय र सेवा प्रदायकलाई छुट्याउने गरी छुट्टै हवाई सुरक्षासँग सम्बन्धित विधेयक आओस् भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। म आज यो अत्यन्त संवेदनशील घडीमा सभामुख मार्फत रुलिङ पनि होस्, सरकारले तुरुन्तै त्यो विधेयक यो सदनमा दर्ता होस् र हवाई सुरक्षामा हामी उड्न ढुक्कसँग उड्न सक्ने हवाई नीति आओस् भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सामान्य सभामुख महोदय, यो विधेयकको एउटा विशेषता के भन्दा म सुदूरपश्चिम जाँदा साथीहरूसँग जाँदा यो ठाउँको मैले स्थलगत भ्रमण गर्न पाएको थिएँ। एकदम राम्रो संरचना छ, लगभग 80 बिघामा फैलिएको अरबौँको लगानी भएर संरचना बनिसकेको, तर नचलेकोले गर्दा त्यहाँको जनप्रतिनिधिहरू जनताको एकदम ठुलो गुनासो पनि छ। त्यो एउटा बन्यो भनेदेखि चाहिँ स्वास्थ्य सेवादेखि लिएर यो मेडिकल एजुकेसनमा चाहिँ उहाँहरूको पहुँच पुग्छ भन्ने एकदम ठुलो अपेक्षा पनि छ। र मैले त्यतिखेर त्यहाँबाट अनुरोध पनि गरेको थिएँ यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि यो कानुन चाहिँ अगाडि बढोस् भनेर। त्यसको अलिकति इतिहास चाहिँ कस्तो रहेछ भन्दा त्यो गेटा आँखा अस्पताल भने यति प्रख्यात रहेछ कि छिमेकी राष्ट्रदेखि नै छिमेकी राष्ट्रका विभिन्न ठाउँहरूबाट पनि त्यहाँ आँखा उपचारलाई अहिलेसम्म पनि मान्छे आउने गर्छ, होइन। अब यसमा मलाई के लाग्छ भन्दा स्थानीय सरकार प्रदेश सरकारसँगको समन्वय पनि एकदमै महत्त्वपूर्ण छ। एउटा एकदम सुन्दर पक्ष के हो भन्दा सुदूर पश्चिमले चाहिँ कहिले पनि विकास देख्न नपाउने, कर्णालीले देख्न नपाउने भन्ने चिजलाई भाष्यलाई पनि यो सञ्चालन भयो भने चाहिँ केही न केही राम्रो सम्बोधन हुन्छ, होइन। यसले सुदूरपश्चिमलाई मात्र होइन, कर्णालीदेखि लुम्बिनी प्रदेशसम्मलाई पनि यसले सम्बोधन गर्न सक्छ र मान्छेहरूले पनि अलिकति त्यो डिसेन्ट्रलाइज भएको महसुस गर्न पनि पाउँछ। अब मैले त्यहाँ आफैले बाटोमा त्यहाँ देखेको हृदय विदारक कुराहरू चाहिँ कस्तो थियो भन्दा स्वास्थ्य सेवाको लागि डडेलधुरा दार्चुलाको मान्छेहरू चाहिँ सीमा पारी बच्चा च्यापेर जान परेर आउँथ्यो। यो बन्यो भनेदेखि चाहिँ त्यस्ता बाध्यात्मक परिस्थितिहरू अन्त्य हुन्छ भन्ने पनि विश्वास लिएको छु। अब कस्तो भन्दा फेरि यो अध्ययन यस्तोको लागि नेपाली पुँजीहरू एकदम पलायन भइरहेकोमा यसले पनि एउटा आर्थिक गतिविधि आर्थिक रूपमा नै सुदूरपश्चिमलाई समृद्ध बनाउनलाई पनि मद्दत गर्छ। एकदम ठुलो लगानी, अरबौँको लगानी भइसकेको छ।
अनि त्यो सञ्चालनमा नआएकोले गर्दा ती बनेका पूर्वाधारहरू चाहिँ बिग्रिन पनि सुरु भइसकेको छ। किन भन्दा त्यो मान्छे नबसेको, सञ्चालनमा नभएको पूर्वाधारहरू चाहिँ बिग्रिँदै जान्छ। अब यो विभिन्न जिल्ला, सुदूरपश्चिमका विभिन्न जिल्ला लगायत कर्णालीका, लुम्बिनीका विभिन्न जिल्लाले पनि यो सेवा पाउँछ। सुदूरपश्चिममा यो विश्वविद्यालय, यो मेडिकल कलेजसँग एउटा एकदम छुट्टै उत्साह र आशा पनि छ, होइन। यसले म पूर्ववक्ता मान्यज्यूहरू सबैको कुरालाई समर्थन पनि गर्छु। मलाई आज खुसी के पनि लाग्छ भन्दा राष्ट्रिय सहमति हुने विषयहरू चाहिँ यस्ता विषयहरू हुन् जस्तो लाग्छ मलाई, होइन। यहीँबाट म ठुला नेताहरूलाई पनि भन्न चाहन्छु, यति मात्र भए बेला चाहिँ हुँदो रहेछ भनेर, होइन। अनि मेरो एउटा अनुरोध के छ भन्दा सम्मान्य सभामुख महोदय, देशको प्रचलित कानुनभित्र बसेर यो संस्थालाई आत्मनिर्भर स्वायत्त संस्थाको रूपमा हामीले बनाउन सक्नुपर्छ जस्तो लाग्छ। त्यो राजनीतिक हस्तक्षेप हुँदासाथै त्यो आँखा लागेको जस्तो हुन्छ क्या, त्यो आँखा लागेको जस्तो, अनि बिग्रिन सुरु हुन्छ। यहाँ त्यो विघटन गर्ने कुराहरू त्यो आएछ सबै राजनीति। सो राजनीतिबाट बाहिर राखेर गऱ्यो भने सुदूरपश्चिम कर्णालीले न्याय पनि पाउँछ, होइन। अर्को कुरा, अहिलेको जमानामा कस्तो विश्वविद्यालय भनेर हामीले परिकल्पना गर्दा चाहिँ विश्वविद्यालय भनेर ज्वलन्त भाइब्रेन्ट हुनुपर्छ क्या। त्यो एकदम गएर पढ्ने, त्यो किताबको किरा जस्तो मात्र होइन कि यो विश्वविद्यालयसँग अरू सम्बन्धित कुराहरू, सुदूरपश्चिमका संस्कृति पढ्ने छुट्टै एउटा युनिट पनि हुनसक्ला, सङ्गीत साहित्यकाहरू पनि हुनसक्ला, ज्वलन्त हुनुपर्छ। त्यो पढाइ नै मात्र पनि होइन क्या, मानसिक मनोविज्ञानको लागि पनि विद्यार्थीहरूलाई यो ग्लोबल हब नै बनोस् क्या, विश्वको केन्द्रबिन्दु बनोस्। यो आज हामी यहाँ भएकोहरूले सुदूरपश्चिम कर्णाली जस्तो भूगोललाई न्याय गर्न पाउने हाम्रो लागि एउटा अवसर पनि हो। अन्त्यमा सभामुख महोदय, यसको दुईटा एकदम महत्त्वपूर्ण विषय पनि सम्बोधन भएको छ। त्यो भने यो ऐन बनाउनु पर्ने आवश्यकताहरूमा संवैधानिक कारणलाई पनि हामीले छुन सकेका छौँ र आर्थिक टिप्पणीकोमा चाहिँ म शिक्षा मन्त्रीजीलाई विनम्रतापूर्वक सभामुख मार्फत के निवेदन गर्छु भन्दा यसलाई आत्मनिर्भर विश्वविद्यालय बनाउने, त्यो सरकारले जहिले पनि दायित्व वहन गरिराख्नु पर्ने, लसमा गइराख्ने र जनताको कर त्यहाँ गएको गए चरम राजनीतिकरण भइरहेको यस्तोपट्ट हामीले मुक्त बनाउन सक्यो भनेदेखि जुन अहिलेसम्मका व्यथितिहरूलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ। मलाई आज खुसी पनि लाग्छ, स्थलगत हिसाबमा त्यहाँ जाँदा त्यहाँका जनताहरूले आँखाभरि आँसु राखेर यो कहिले बन्छ पहल गरिदिनु भनेको, र मैले विभिन्न सार्वजनिक ठाउँहरूमा पनि यसको बारेमा बोलेको र आज यो विधेयककै रूपमा यहाँ आइपुगेको छ। नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, यो विधेयक ल्याएकोमा सर्वप्रथम त म सरकारलाई धन्यवाद दिन चाहन्छु र त्यो सँगसँगै आज म यो विधेयकमाथि दुईवटा कुराहरू मात्र राख्न चाहन्छु। पहिलो नम्बरमा भनेको सभामुख महोदय, हामीले विश्वविद्यालय सम्बन्धी कानुनहरू बनाउने प्रणालीमा नै पुनरावलोकन गर्ने बेला भएको छ कि जस्तो मलाई चाहिँ लाग्छ। किनकि सभामुख महोदय, हरेक विश्वविद्यालयहरूको उस्तै उस्तै खालका छुट्टा छुट्टै ऐनहरू बनाउनु पर्ने औचित्य छ र जस्तो पनि मलाई लाग्छ। किनकि हामीले हाल रहेका विश्वविद्यालयहरूका ऐनहरू हेर्ने हो भने बस त्यहाँको भौगोलिक अवस्थिति र विश्वविद्यालयहरूको नामहरू चाहिँ फरक फरक पाउँछौँ र बाँकी रहेका प्रावधानहरू लगभग लगभग उस्तै उस्तै किसिमका हुन्छन्। त्यसैले यस्तो फरक फरक ऐन बनाउनुको सट्टा चाहिँ हामीले एउटा छाता ऐन बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। चाहे त्यसको नाम उच्च शिक्षा ऐन राखियोस् अथवा विश्वविद्यालय सम्बन्धी ऐन नामाकरण जे पनि गर्न सक्यो, तर त्यस्तो ऐनले चाहिँ सबै विश्वविद्यालयहरूको सञ्चालन त्यसै अनुरूप गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनकि सभामुख महोदय, हालसम्म पनि चलिआएको चलन भनेर हामीले ऐनहरू मात्रै ल्याइराख्ने गरेका छौँ। यस्तो ऐनले वास्तवमै आवश्यकता र औचित्य पुष्टि गर्न पनि सकिरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले मेरो अनुरोध, विश्वविद्यालय सम्बन्धी कानुन बनाउने प्रणाली एकपटक पुनरावलोकन गर्नको लागि म सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। र दोस्रो कुरा भनेको सभामुख महोदय, यस विधेयकको उद्देश्य पुरा गर्नका लागि यसमा रहेका प्रावधानहरू समेत पुग्छन् जस्तो मलाई चाहिँ लाग्दैन। किनकि यस विधेयकको उद्देश्य हेर्ने हो भने सन्तुलित विकास र सुदूरपश्चिममा सुलभ स्वास्थ्य सेवाको आवश्यकता पूर्तिका लागि यो विधेयक ल्याइएको भनिएको छ। तर फेरि पनि यस विश्वविद्यालयका कुलपति चाहिँ काठमाडौँको बालुवाटारमा बस्नुहुने प्रधानमन्त्रीज्यू र सहकुलपति सिंहदरबारमा बस्नुहुने शिक्षा मन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले कतिवटा विश्वविद्यालयको कुलपति बन्न सम्भव हुन्छ, यो विषयमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सभामुख महोदय, हामीसँग प्रधानमन्त्रीको व्यस्तताको कारण त्रिवी टियुको सेनेटको बैठक समेत बालुवाटारमै बसेको नजिरहरू पनि हामीसँग छन्। यस्तो व्यस्त रहनुहुने प्रधानमन्त्रीलाई पदेन कुलपति अझै कति मानिरहने हो हामीले? शिक्षामा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर हामीले सुरुदेखि नै निरन्तर आवाज उठाइरहेका छौँ। केही अन्य दलका मान्य सदस्यहरूले पनि यो विषयमा समर्थन गर्नुभएको छ, तर पनि प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुल हुने व्यवस्था अन्त्य गर्नुपर्ने बेलामा पनि फेरि नआएको विधेयकमा समेत त्यही प्रावधान राख्नु चाहिँ मलाई सैद्धान्तिक रूपमा नै हामी यहाँ चुकेको हो कि जस्तो पनि लागेको छ। र अन्त्यमा सभामुख महोदय, म के भन्न चाहन्छु भने अब चाहिँ शिक्षा क्षेत्रबाट राजनीतिकरण हामीले हटाउन आवश्यक छ। पहिला जे जति भयो भयो, अब चाहिँ हामीले शिक्षा क्षेत्रबाट राजनीतिकरण हटाउनै पर्नेछ र सन्तुलित विकास र दलीय हस्तक्षेप रहित विश्वविद्यालयका लागि विज्ञ कुलपति राख्ने व्यवस्था गरौँ। यस सकिन्छ भने यही विधेयकबाट सुरु गरौँ भन्छु म। र मेरा मुख्य दुईवटा कुराहरू यति नै हुन्, बाँकी रहेका कुराहरू म संशोधन र दफावार छलफलमा राख्ने नै छु। बोल्नका लागि समय दिनुभएकोमा म सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयकको छलफलमा छौँ। नेपालमा मेडिकल कलेजहरू छन्, चिकित्सा शिक्षा पढाउने अध्यापन गराउने संस्थाहरू छन्, प्रतिष्ठानहरू छन्, तर यो पहिलो विधेयक हो जसले विश्वविद्यालयको परिकल्पना गरेको छ मेडिकल एजुकेसनमा। त्यसैले यसको स्वागत गर्न चाहन्छु। सर्वप्रथम केही नीतिगत र सैद्धान्तिक स्पष्टताको आवश्यकता मैले यो विधेयकमा हुनुपर्ने आवश्यकता देखेको छु। म यहाँ औँल्याउन चाहन्छु। परिभाषामा हामीले स्वास्थ्य विज्ञान भनेर परिभाषित त गऱ्यौँ, तर यो विश्वविद्यालयले सम्बन्धन दिँदै गर्दा अथवा अध्यापन गराउँदै गर्दा स्वास्थ्य विज्ञान बाहेकका विषयहरूमा चाहिँ अध्यापन गराउँदैन भनेर कहीँ पनि स्पष्ट रूपले लेखिएको छैन। यसले पछि गएर प्ले गर्न सक्ने लुप होल्स क्रिएट गर्न सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ। हामीले स्वास्थ्य विज्ञानकै क्षेत्रका विज्ञहरूलाई कुलपति किन नबनाउने, एक्जिक्युटिभ हेड किन नबनाउने? कुलपतिलाई जहिले पनि हामीले सेरेमोनियल पोजिसन दिएर सुदूरपश्चिमको धनगढी जस्तो ठाउँमा प्रधानमन्त्री लगायत भद्दा कर्मचारी, भद्दा पदाधिकारीहरू लगेर सभा गराउनुको सट्टा त्यही सुदूरपश्चिमकै धनगढीमै हुने गरिकन विश्वविद्यालयको सभा गर्ने परिकल्पना गर्नुपर्छ र कुलपति चाहिँ एक्जिक्युटिभ हेडको रूपमा अगाडि बढाउनको लागि एउटा उदाहरणको रूपमा अगाडि बढाउनु पर्छ भनेर भन्न चाहन्छु। साथै यो विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई सञ्चालन गर्ने सम्बन्धन दिने भनेर पनि लेखिएको छ। केही मान्यज्यूहरूले यहाँ राख्नुभयो, हामीले स्वास्थ्य विज्ञानको एउटा छाता ऐनको परिकल्पना गर्नुपर्छ। मान्यज्यूहरू, सभामुखज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामीले चिकित्सा शिक्षा ऐन 2075 भनेर ल्याइसकेका छौँ, त्यो लागू भइरहेको अवस्थामा अब फेरि विश्वविद्यालयले यसरी सम्बन्धन दिने, आशयपत्र दिने र सञ्चालन गराउने कुरा चाहिँ भोलि गएर चिकित्सा शिक्षा ऐनसँग बाजी क्षेत्र अधिकार नै बाजिने स्थिति आउला या नआउला, यसको स्पष्टता हुन जरुरी छ भनेर भन्न चाहन्छु। किनभने चिकित्सा शिक्षा ऐनले सेट गरेको मापदण्ड, फ्याकल्टिज कति चाहिन्छ, इन्फ्रास्ट्रक्चर के के हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्न जरुरी छ, त्यसको स्पष्टता आवश्यक छ। लास्टमा म के राख्न चाहन्छु भने गेटामा मेडिकल कलेज बनाउँछु भनेर 75 बिघा जमिनमा ठुला ठुला भवनहरू बनेको 5-7 वर्ष भइसक्यो, तर त्यहाँ 100 शय्याको अस्पताल पनि सञ्चालन हुन सकेको छैन। चिकित्सा शिक्षा ऐनले 300 शय्याको अस्पताल 3 वर्षसम्म पूर्ण रूपले सञ्चालन भएपछि मात्र मेडिकल कलेज बनाउन सक्छ भनेर भनेको छ। तर हामी विश्वविद्यालयको परिकल्पना गरिरहँदा त्यस अन्तर्गतको मेडिकल कलेज सञ्चालन गर्ने वातावरण हामीले किन बनाइरहेका छैनौँ? 100 बेडेड अस्पताल बनाउनको लागि सम्बन्धन, 100 बेडेड अस्पताल सञ्चालन गर्नको लागि दरबन्दी माग गरेको महिनौ बितिसक्यो, तर 100 बेडेड अस्पताल पनि सञ्चालन भएको छैन। ओपिडी मात्र चलाएर त्यत्रा ठुला ठुला भवनहरू खेर गइरहेको अवस्था छ। त्यही नजिकै 200 मिटर पर चाहिँ सेती प्रादेशिक अस्पतालमा बिरामी राख्ने ठाउँ छैन। भुइँमा करिडोरमा एउटै बेडमा 2-3 जना बिरामीहरू अलपत्र अवस्थामा राख्नुपर्ने स्थिति छ। त्यो कारणले सरकारले यसमा पूर्ण रूपले गम्भीर भएर सेती प्रादेशिक अस्पतालका बिरामीहरूको खचाखच त्यो चापलाई व्यवस्थापन गर्ने गरिकन गेटामा निर्माण भएका त्यो पूर्वाधारहरूलाई उपयोग गर्न सक्नुपर्छ। त्यसपछि 300 बेडेड अस्पताललाई पूर्ण रूपले सञ्चालन गर्ने वातावरण बनाएर अगाडि बढ्नुपर्छ। होइन भने हामीले विधेयक ल्याए पनि अस्पतालहरू र मेडिकल कलेजहरू स्टार्ट हुने वातावरण नबन्न सक्ने स्थिति रहन्छ। यति भन्दै म मेरो धारणाहरू यहीँ टुङ्ग्याउन चाहन्छु। समयको लागि धन्यवाद।
सम्माननीय सभामुख महोदय, शौर्य एयरलाइन्सको साउन 9 मा भएको दुर्घटना र असार 18 गते त्रिशुली नदीमा दुईवटा बस खस्दै गर्दा जीवन गुमाउने सबै हाम्रा आफन्तहरूप्रति म गहिरो समवेदना प्रकट गर्दछु। घाइते पाइलट अनि बस दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्रिशुली नदीमा बससँगै हराइरहेकाहरूको खोजी यथासम्भव चाँडो गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, शौर्य एयरको जहाजको दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झन्डा आधा झुकायौँ। 1 माघ 2079 पोखरामा यति एयरलाइन्सको दुर्घटना भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गऱ्यौँ। एउटै प्रकृतिको दुर्घटना, तर शोकमा हामीले दुई खालको व्यवहार गऱ्यौँ। दुर्घटना र मृत्यु सबै दुःखद हुन्छन्। सभामुख महोदय, यस बीचमा चौतर्फी रूपमा ध्यानाकर्षण नागरिक पङ्क्तिबाट गराइएको छ, माननीय सदस्यज्यूहरूबाट पनि ध्यानाकर्षण भएको छ कि त्रिशुलीमा पनि बस त खस्यो, तर न हामीले आधा झन्डा झुकायौँ, न हामीले कुनै शोकको घोषणा गऱ्यौँ। म कामना गर्छु आगामी दिनमा हवाई होस् या सडक होस्, यो प्रकृतिका दुर्घटनाहरू हामीले सुन्नु नपरोस् अनि कथम कुनै दुर्घटना भयो भने राज्यले गर्ने व्यवहारमा चाहिँ एकरूपता कायम हुन सकोस्। सभामुख महोदय, देशमा एकपटक फेरि सरकार बदलिएको छ। नयाँ प्रधानमन्त्री र सिङ्गो टिमलाई म बधाई पनि भन्न चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। नयाँ सरकारको सफलताको कामना गरिरहँदा सिङ्गो सदनले संयमतापूर्वक विगतमा सरकारहरू किन असफल भए, असफल हुने गरेका छन् भन्ने सन्दर्भमा गम्भीर विमर्श, गम्भीर समीक्षा गर्नुपर्छ। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। पालैसँग सरकारमा पुगिसकेकाहरू, पालैसँग सरकारबाट बाहिरिएकाहरू र सरकारमा आगामी दिनमा पुग्नेछौँ भनेर पालो प्रतीक्षा गरिरहेकाहरू सबैले सोच्न जरुरी छ, खोज्न जरुरी छ कि किन हाम्रो देशमा बितेको 70 वर्ष यता कहिले पनि कुनै पनि सरकार लगातार 5 वर्षसम्म टिकेन। यो बेला खास गरी मुख्य दुईटा ठुला दलले मिलेर सरकार बनाएको बेला यो विषयलाई गम्भीरतापूर्वक हामीले मनन गर्न हामी दुईटै दलको अझै विशेष जिम्मेवारी बन्छ भन्ने म हेक्का राखेको तथ्य राख्न चाहन्छु। सभामुख महोदय, यो सरकार बन्दै गर्दाखेरि सकारात्मक सन्देशहरू गएका छन्, केही नकारात्मक चर्चाहरू पनि गाँसिएका छन्। हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो। यसमा हामी साझा रूपले नै आत्मालोचित हुन जरुरी छ। म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय कि हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। किन सरकारहरू असफल भइरहेका छन्? आफ्नो कोणबाट सही हामीले यो गहन विषयको गहन समीक्षा आगामी दिनमा गर्दै सरकारको सफलताको खोजी गर्नु छ। सभामुख महोदय, केही कारणहरूको सन्दर्भमा म संक्षिप्तमा जान चाहन्छु। पहिलो, हामी विगतबाट सिक्दैनौँ या सिक्न चाहँदैनौँ या सिक्छौँ होला, तर फेरि हामी गल्ती दोहोऱ्याउनतर्फ लाग्छौँ। अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको छ। यसले परिणाममा होइन दुष्परिणाममा आगामी दिनमा पुर्याउन है सक्छ है भन्ने कुरामा हामी सजग बन्नुपर्छ। लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्यको रूपमा वस्तुगत तथ्यलाई, चित्रलाई राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सरकारहरू असफल हुनुको पछिल्तिरको अर्को कारणमा म जान चाहन्छु। हामी द्वन्द्व भन्छौँ, बहुलता पनि स्वीकार्छौँ, द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ, तर फरक मत आत्मसात गर्न सक्ने फरक हृदय हामी कमै प्रस्तुत गर्छौँ। काङ्ग्रेस र एमालेको बीचमा 7वटा बुँदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामीबीच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन। 7वटा बुँदामा सहमति छ, हाम्रा बीचमा 8वटा बुँदामा विमतिहरू पनि हुन सक्छन्। यस्तो यथार्थको बेलामा म कामना गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सरकारको सफलताको दुईटा सूत्रलाई गम्भीरतापूर्वक हेक्का राखौँ। पहिलो, सात बुँदे जे समझदारी भएको छ त्यसको सम्पूर्ण पालना र इमान्दारिताको साथ पालना, अक्षरश पालना। दोस्रो, हामी बीच जो विमति छन्, फरक मत र विवादहरू छन्, त्यसको इमान्दार स्वीकारोक्ति र सुरक्षा।
म सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले आगामी दिनमा कसैसँग चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने भनेर जे निर्णय गरेको थियो, कङ्ग्रेसको त्यो निर्णयको स्वतन्त्रताको सम्मान तत्कालीन प्रधानमन्त्रीज्यूले गरिदिनु भएको भए सायद अघिल्लो सरकार विघटित हुने दिशातर्फ एउटा कारणको रूपमा उहाँले उल्लेख गर्नुहुने थिएन। मैले यो यस कारण सम्झिएको किनभने हामीले पुरा अवधि अहिलेको सरकारलाई लिएर जानु छ, आलो पालोको प्रणालीको विषय आफ्नो ठाउँमा त्यसलाई सम्पादन गर्नु छ, तर हामीले ठुलो हृदय बनाएर एउटा र अर्काको बीचको फरक मतहरूलाई स्वीकार गरेर पनि जानु छ। तेस्रो कारणमा जान चाहन्छु सभामुख महोदय, कि हामी सरकारहरू किन असफल भए भन्दै गर्दा के गर्छौँ भने, जब विपक्षी कित्ताबाट प्रश्न उठ्छ नि, त्यसलाई हामी विरोधका लागि विरोध भनेर भनिदिने गर्छौँ। यसले हाम्रो कर्तव्य पुरा हुँदैन। सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए। हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न 2.5 महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो। आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ, त्यसलाई नीति नमान्नका लागि, त्यसलाई नीति मान्न सकिँदैन भन्नका लागि म यहाँ उभिएको छु र आग्रह गर्न चाहन्छु, विपक्षी कित्ताबाट कुनै प्रश्न उठ्छ नेकपा माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट या अन्य दलहरूबाट भने ठुला दुईटा दलले ठुलो हृदय बनाएर त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने गम्भीरता राख्नुपर्छ। किनभने एउटा हेक्का राख्नै पर्छ हामीले कि हामी सरकार मात्रै बनाउन त केवल 138 भए पुग्छ, त्यो सङ्ख्या हामीसँग आरामले छ। तर संविधान संशोधन गर्ने जे घोषणा गरेका छौँ त्यसको लागि 138ले पुग्दैन, 2/3 चाहिन्छ र त्यो सङ्ख्या 184 हो। राष्ट्रिय सभामा अलग्गै फेरि सङ्ख्याको प्रस्तुति त गर्नु छँदैछ। त्यसैले विपक्षी दलहरूलाई संयम र परिपक्वताका साथ सुन्न, साथ लिन, विश्वासमा गाँच्न जरुरी छ। सरकारको सफलताका लागि यो महत्त्वपूर्ण छ। म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संविधानमा आवश्यक संशोधन कसरी अघि बढ्छ? नागरिक पङ्क्तिको चासो छ नै, तर सँगैमा नागरिक पङ्क्तिको सिधा सिधी तीनवटा अपेक्षा छ: सुशासन, डेलिभरी र स्थिति अर्थात् सिस्टमको विकास। सभामुख महोदय, यो भन्दै गर्दाखेरि मैले तत्कालको सन्दर्भमा नागरिक पङ्क्तिमा रहेको चासोहरूको बारेमा यहाँ समक्ष नागरिक पङ्क्तिको चासोका केही बुँदाहरू राख्न चाहन्छु। 1, हवाई या सडक दुर्घटना न्यूनीकरण गर्न के कस्तो प्रशासनिक र व्यवहारिक सुधार जरुरी छ, त्यसका लागि आवश्यक निर्देशिका बनाउन जरुरी कानुनी सुधार के कस्तो गर्न जरुरी छ, सरकारले ढिलाइ नगरिकन यस सम्बन्धी आवश्यक विधेयक संसदमा पेश गरोस्। 2, सार्वजनिक सेवाको क्षेत्रमा हुने ढिलासुस्ती, लामो लाइन र व्यतिथिको अवस्था अन्त्य गर्न सरकारले तदारुकता राखोस्, नागरिकले राहतको श्वास फेर्नेछन्। 3, बुटवल नारायणगढ सडक खण्ड होस् या काठमाडौँ निजगढको फास्ट ट्र्याक या बिर्तामोड भद्रपुरको बाटो या भेरी बबई र सिक्टा जस्ता परियोजना या राष्ट्रिय गौरवका अन्य परियोजना, यस्ता परियोजनाका कामहरूको गति बढाउनु पर्यो। न्यू आइडिया अफ डेभलपमेन्टको खोजी गर्नु पर्यो। पुँजीगत बजेट खर्चको व्यवस्थित प्रबन्धका लागि अलि अघि नै सरकारले घोषणा गरे बमोजिमको कानुन संसदमा ल्याउनु पर्यो। 4, स्वास्थ्य बिमाको क्षेत्रमा जे जस्ता अप्ठ्यारा देखिएका छन् तिनलाई अन्त्य गरेर सबै नेपालीलाई बिमाको दायरामा ल्याउने गरी सरकारले नीति र गति अघि बढाओस्। 5, पोखरा र भैरवाको एयरपोर्टबारे सरकारले अविलम्ब धारणा निर्माण गर्नु पर्यो कि हामी ऋणमुक्त हुन्छौँ कसरी, नाफामा लिएर जान्छौँ यिनलाई कसरी। 6, बुढी गण्डकी जस्तो गेम चेन्जर प्रोजेक्टमा लगानी मोडेलको टुङ्गो सरकारले अझै गर्न सकेको छैन, अविलम्ब गरोस्, शिलान्यास पनि गरोस्, कामको थालनी गरोस्, निर्माण सम्पन्न गरिसक्ने मिति देशलाई सुसूचित गरोस्। 7, अन्तर्राष्ट्रिय मैदानमा हाम्रा खेलाडीहरू राम्रोसँग चम्किरहेका छन्, तर राम्रो रङ्गशाला निर्माण नभएको गुनासो लामै समयदेखि छ। सरकारले आवश्यक बजेट रकमान्तर गरेर विशेष राष्ट्रिय प्राथमिकता किटान गरेर यसलाई सम्बोधन गरोस्। 8, कोभिड पश्चात अरू सबै नाका सुचारू भइसके तापनि नेपालको एक मात्र त्रिदेशीय नाका काँकडभिट्टा अझै सुचारू भएको छैन। त्यसले पूर्वी नाकाको व्यापार, पर्यटन, राजस्व सबैलाई गम्भीर असर परेको छ। सरकारले अविलम्ब भारतीय पक्षसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गरोस्। 9, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न आयोगले काम अघि बढाइरहेको थियो। सरकार फेरबदल भएपछि त्यो अस्थिरताको चपेटामा पर्यो। सम्मानित अदालतले यसबारेमा सरकारलाई गरेको आदेश बमोजिम आयोगलाई कार्य गर्ने वातावरण सरकारले अविलम्ब निर्माण गरोस्। 10, सङ्घीयतालाई बलियो र जनमुखी बनाउन अझै कतिपय अधिकारसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन बाँकी छन्। ती लगायत शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन सरकारले ध्यान पुर्याओस्। 11, सहकारी ठगीबाट प्रताडित लाखौं नेपाली नयाँ सरकारको गतिविधि निहालिरहेका छन्। छानबिन समितिले गर्ने अध्ययनका अलावा सङ्घीय सरकारले सम्पादन गर्नुपर्ने भूमिकामा खरो उत्रिएर पीडितलाई न्याय र पीडितलाई बचत फिर्ता गराउने सन्दर्भमा सरकारले अभिभावकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरोस्। सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ। तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोर्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ, संसदको रोस्ट्रमबाटै यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रबि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन। तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला। तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँ काँ र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँ काँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपि ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, आजको प्रतिनिधि सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय र शून्य समयमा जहाज दुर्घटनाका बारेमा प्रश्नहरू उठाउनु भएको छ। प्रश्नहरू निकै गम्भीर छन् र यो प्रश्नहरूले हामीलाई, सरकारलाई घचघच्याउँछ र प्रश्नहरूबाटै हामी यसको उत्तर खोज्छौँ र समाधानमा पुग्छौँ। संसदले सरकार बनाउने सन्दर्भमा केवल म्यान्डेट दिँदैन, भोट मात्रै दिँदैन। संसदले नीति पनि दिन्छ, संसदले कानुन पनि दिन्छ र सरकारलाई एउटा दिशाबोध पनि गर्छ। त्यो दिशामा सरकार प्रतिबद्धताका साथ लाग्ने म आग्रह गर्न चाहन्छु। र हामी यतिखेर विभिन्न निकायहरूसँग छलफलकै क्रममा छौँ। समिति बनेको छ, समितिले गर्ने काम उसको आफ्नो काम छ। समितिले गर्ने काममा उसको स्वतन्त्रता, उसको निष्पक्षता, उसको तटस्थतामाथि हामी कुनै पनि किसिमको हस्तक्षेप हुने स्थिति रहन दिने छैनौँ। तर सँगैमा मन्त्रालयले गर्ने काम, सरकारले गर्ने कामका बारेमा सरकारले उसको समितिको तटस्थतालाई सर्वोपरि राख्दै हामीले गर्ने कामका बारेमा हामी प्रतिबद्धताका साथ लाग्नेछौँ। र अहिले विभिन्न निकायहरूसँग छलफलकै क्रममा भएको कारणले धेरै विषयमा आज म प्रकाश पार्दिनँ, धेरै विषयमा म यहाँ आग्रह गर्दिनँ। आगामी दिनमा यो सम्पूर्ण विषयहरू जुन सदनमा उठेका छन् प्रश्नहरू, हामी भोलिपल्टै 9 गतेका दिन घटना भयो, 10 गतेका दिन संसदको समिति अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा यसरी नै गहिरो गरी विस्तृत रूपमा छलफलमा गएका थियौँ। त्यो कुरालाई समेत, त्यहाँका प्रश्नहरूलाई समेत आधार मान्दै, आधार लिँदै आगामी दिनमा यो बारेमा विस्तृत जानकारी गराउने म आग्रह गर्न चाहन्छु र अहिले म केवल अहिलेसम्मका तथ्यहरू, विवरणहरू छोटकरीमा आग्रह गर्न चाहन्छु। मिति 2080 4/9 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको CRG 20091 AME वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02बाट उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नुपर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परी 18 जनाको घटनास्थलमै मृत्यु भएको, उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरामुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु। दुर्घटनामा परी मृत्यु हुनुभएका सम्पूर्णप्रति मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते चालक दलका सदस्य क्याप्टन मनिष रत्न शाक्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एनेक्स 13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर CVR र फ्लाइट डाटा रेकर्डर FDR सङ्कलन गरी डाटा रिडआउट, डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बीमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बीमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रणालीको दुर्घटना सम्बन्धी aviation hull and spares all risk aviation liability personal accident and hull war insurance policy Prabhu insurance प्रणालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपैयाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बीमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका IT engineer Manuraj शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ। हवाई नीति 2063 को बुँदा नम्बर 521 ले प्रेसराइज्ड वायुयानको हकमा 15 वर्षभन्दा पुरानो वायुयानहरू आयात गर्न निषेध गरेको, यसर्थ यस जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याई सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018मा यात्रु बीमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने, हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बीमा 20,000 अमेरिकी डलर रहेको, जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बीमा रकम कम भएकोले आन्तरिक उडानका लागि बीमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रणालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बिमा बेलायतको लोएड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्क्योल हुने बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ। यो कुराहरू म सम्मानित सदनमा प्रस्तुत गर्दै अहिलेलाई तात्कालिक विवरणहरू यहीँ आग्रह गर्न चाहन्छु। समयका लागि सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 39 मा भनिएको छ, प्रत्येक बालबालिकाहरूलाई आफ्नो पहिचान सहित जन्म दर्ताको हक हुनेछ भनिएको छ, तर त्यस्तो हुन सकिरहेको छैन। कतिपय बालबालिकाहरूको जन्म दर्ता नै छैन, कतिपय बालबालिकाहरू विद्यालय जान नै पाएका छैनन्, विपन्न परिवारका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका पनि छन्। बालबालिकाहरूलाई विद्यालयमा होस् या अन्य ठाउँहरूमा होस् धेरै दुःख कष्ट र यातना दिने काम गरिएको हामीले पाएका छौँ। यस्तो किन? कुनै उद्योग कल कारखानामा काम गरिरहेको, सडक पेटीमा माग्न बसिरहेको हामीले देख्न सक्छौँ। सभामुख महोदय, त्यसैले यी कुराहरूलाई ध्यानमा राखी असहाय, अनाथ, अपाङ्ग भएका र जोखिमपूर्ण जीवन बाँचिरहेका पीडित बालबालिकाहरूलाई राज्यले तिनीहरूको खोजी गरी सेवा र सुविधा र संरक्षण गर्न म सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, अपवादलाई छाडेर भन्नुपर्दा नीतिको परिधिभित्र नियत ठिक भयो भने स्थिर दीर्घकालीन हुन्छ, तर नीतिमाथि नियत हाबी भयो भने त्यो वस्तुपरक तात्कालिक आत्मपरक हुन्छ। केही वर्ष यता देशमा नेतृत्व गर्ने गलत नियत भएकाहरूले गर्दा देश नै बिग्रिएको छ। सही नीति बनायौँ भन्नेहरूले आज नियत ठिक नहुँदा नागरिकले दुःख पाइरहेका छन्। युवा जति सबै विदेशिनु पर्ने बाध्यता भएको छ। धेरै महँगी बढ्यो, उद्योग कलकारखानाहरूमा माकुराको जालो नै लाग्यो, देशलाई गम्भीर अवस्थामा पुर्याइएको छ। भ्रष्टाचार व्यथितिले गर्दा देश नै थला परेको छ। रोजगारीको व्यवस्था नहुँदा जनताको जनजीवन चलाउन कष्टकर भइरहेको छ। सभामुख महोदय, विभिन्न ओहदामा बसेका प्रतिनिधि हुन् या नेता कर्मचारीको नाम भ्रष्टाचारमा मुछिनु यो लाजमर्दो र लज्जाको विषय हो। सभामुख महोदय, विगतको 3 दशकलाई हेर्ने हो भने मुलुकमा राजनीतिक व्यवस्था र परिवर्तन भयो, राजनीतिक व्यवस्था त परिवर्तन भयो, तर देश र जनताको अवस्था परिवर्तन हुन सकेन। किन? हाल मुलुक राजनीतिक अस्थिरता, सामाजिक द्वन्द्व, आर्थिक सङ्कट, भ्रष्टाचार र असन्तुलित वैदेशिक नीतिबाट प्रताडित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै मुलुकको सर्वाङ्गीण विकासको मूल बाटो हो भन्दै नेपाली जनतालाई देखाइएका कल्पित सपनाहरू परिपूर्ति हुन नसकेको कुरा हाम्रो सामु छर्लङ्ग छ। यति बेला देशको आवश्यकता र जनताको चाहना परिपूर्ति हुनुपर्ने होइन र? देखिन्छ यहाँ मुलुक झन्झन बर्बादीतर्फ उन्मुख भइरहेको छ। मुलुकको राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा पुगेको छ। बेरोजगारीको समस्या विकराल छ। देशमा लोकतन्त्रको नाममा लुटतन्त्र व्याप्त छ। देश सीमित राजनीतिक दलहरूको भावबन्दाको चक्रव्यूहमा नराम्रोसँग फसेको छर्लङ्गै छ। सभामुख महोदय, हिजो हामी कहाँ जान हिँडेका थियौँ र आज हामी कहाँ आइपुग्यौँ भन्ने कुरा थाहा नहुने कस्तो खालको राजनीतिक रहेछ जान्न चाहन्छौँ। सभामुख महोदय, त्यसैले अब हामीले यसको निर्मम आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। धन्यवाद। जय राष्ट्रवाद।